कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई रोपाइँको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यो चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र यतिखेर आज भनौँ असारको 3 गते भइसकेको छ र यो महिनालाई चाहिँ मानो रोपेर मुरी उब्जाउने अर्थात् एक मानाको बिउ राखेर लगाइएको जुन बाली छ त्यसबाट चाहिँ मुरी उब्जाउने महिनाको रूपमा हामी लिन्छौँ र उखान पनि छ, मानो रोपेर मुरी उब्जाउने महिनाको रूपमा असारलाई लिइन्छ। चाहे धान होस् चाहे मकै होस्, हिमाल तराई पहाड अलि फरक होला केही महिना, तर विशेष गरी धान रोप्ने महिनाको रूपमा, रोपाइँ गर्ने महिनाको रूपमा चाहिँ यो असार महिनालाई लिने गरिन्छ। र यतिखेर चाहिँ अन्न खेती अलिक कम हुन थालेको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। अलिकता आम्दानीको हिसाबमा चाहिँ तरकारी खेतीबाट राम्रो आम्दानी हुने भएको कारणले गर्दा चाहिँ धान रोपाइँ अलिक कम गर्न थालेको छ। यसको अर्थ रोपाइँ नै नहुने भन्ने चाहिँ होइन, रोपाइँमा तल्लीन हुनुहुन्छ यतिखेर यहाँका कृषकहरू। र यहाँ हाम्रा दिदीबहिनीहरू चाहिँ 2, 4, 6 जना चाहिँ यतिखेर लाइनबद्ध ढङ्गले चाहिँ रोपाइँ गरिरहनु भएको छ। र यो दृश्य जति हेर्दा रमाइलो लाग्छ उति मेहनत गर्नुपर्छ। हिलोमा चाहिँ गोडा गाडेर हातभरि हिलो, जिउभरि पनि हिलो लाग्छ। जति चाहिँ दुध र भात खान मिठो लाग्छ तर त्यो उत्पादन गर्नको लागि, धान उत्पादन गर्नको लागि निकै गाह्रो छ। र कृषि प्रधान देश नेपालमा कृषकहरूको अझै पनि इज्जत मान सम्मान भएको हामी पाउँदैनौँ। यो एकदम खेदजनक छ, किनभने जसले उत्पादन गर्छ दही दुध फलफुल अन्न, उसैको इज्जत नहुने देश कुन हो भन्नु पर्दाखेरि चाहिँ नेपाल हो। र यो सोचलाई हामीले परिवर्तन गर्नुपर्छ। कृषकको इज्जत गर्न जरुरी छ, जसले तपाईँ हामीलाई चाहिँ खानको लागि खाने अन्न दही दुध फलफुलहरू चाहिँ उत्पादन गर्ने गर्नुहुन्छ। र यो दृश्य मैले समग्रमा भन्नुपर्दा कृषिकै विषय भएको कारणले गर्दा यो छोटो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ।